आदरणीय नमो रत्नत्रयाय। आदरणीय कल्याण मित्रहरू, आज पनि वज्रयान बौद्ध शिक्षाको 250औं श्रृङ्खला लिएर तपाईहरु समक्ष उपस्थित भएको छु। सदा चाहिँ सर्वप्रथम नेपाल भाषा, त्यसपछि नेपाली र त्यसपछि अंग्रेजीमा प्रसारण हुने यस दैनिक कार्यक्रममा यहाँहरूलाई स्वागत गर्दछु र यहाँहरूले नेपाल भाषा, नेपाली र अंग्रेजी तिनैवटा भाषाका प्रसारणहरूलाई हेरेर अरूलाई पनि सेयर गरिदिनु हुन र युट्युब च्यानललाई, राजेन्द्रमान बज्राचार्य युट्युब च्यानललाई पनि सब्स्क्राइब गरेर सेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। My dear Dharma friends and followers, today also I'm here in your Facebook pages with Vajrayana Buddhist Education 250 episodes daily program. As usual, today also, first of all, I will give discourses in Nepal Bhasha, then in Nepali, and then in English. Please stay with me from Nepal Bhasha to English. आदरणीय कल्याण मित्रहरू, नमो रत्नत्रयाय। छलपोल छिकपिन्त लसकुस यानाच्वना वज्रयान बौद्ध शिक्षायागु थ्व 250 श्रृंखला थथे धइगु 250गू श्रृंखला ज्वनाः छलपोलपिनि न्ह्यःने दं वइगु दु। जि राजेन्द्रमान बज्राचार्य खः। थुकथं थ्व वज्रयान बौद्ध शिक्षायात निरन्तरता बियावनाच्वनागुलिं छलपोल छिकपिनिगु हे हःपालं, छलपोल छिकपिनिगु हे चाहिँ नि प्रोत्साहनं यानाः नं जि निरन्तर मदिक्क न्ह्याःवने फुगु खः। छुं दिं न्ह्यःनिसें थथे धइगु अझ धायेगु खःसा 247औं श्रृंखलानिसें ध्यान व ध्यान सम्बन्धी खँयात कयाः छलपोल छिकपिन्त जानकारी बियावइच्वनागु खः। झीसं यानावइच्वना ध्यान, झीसं थुइका वइच्वना ध्यान, झीसं चाय्‌कं मचाय्‌कं धयावइच्वना ध्यान। छुं नं जुल धकाः धयाः धाल धाःसा ध्यान मब्यु धकाः धयाः धायेगु झीसं स्यू। अथे जूनिंतिं झीसं वास्तवय् ध्यान धकाः धयागु थुइकेगु निमित्त थ्व व्याख्यात्मक, विश्लेषणात्मक व विविध कथं जानकारी बियावइच्वनागु खः। ध्यान याये बखतय् यायेमाःगु विभिन्न ज्यात ला जिं कने हे धुनागु जुल। आः थौं ध्यानय् थःत थःम्हं तुं म्हसीकेगु विपस्यना, गुकियात स्वयं दृश्यावलोकन अनुभूति कथं चाहिँ झीसं थुइकेमाः। थ्व धकाः धयाः धइगु छु धकाः धयाः धाःसा भिजुअलाइजेसन धकाः धयाः नं धायेगु याः। जब झीसं विविध कथं ध्यानय् च्वनी, अले ध्यानय् च्वनीबलय् थःत थःम्हं तुं गबलय् तक थुइके फइ मखु, अबलय् तक झीसं ध्यान वास्तविक कथं न्ह्याःवने फइ मखु। थ्व थःत थःम्हं तुं थुइके बखतय् न्ह्याबलें धयावइच्वनागु प्यंगू खँ। व प्यंगू खँ छु धकाः धाःसा दकलय् न्हापांगु खँ, थःम्हं न्हियान्हिथं यानावइच्वनागु ज्या छुं नं कमी कमजोरी गल्ती दःसा उकियात वाःचाय्‌काः कमी कमजोरी गल्तीत क्षमा याचना यानाः हाकनं मयायेगु कथं न्ह्याःवनेगु प्रण यायेगु। थःम्हं यानागु गल्तीत थःम्हं तुं सुधार यायेगु दकलय् तःधंगु खँ खः। अले थ्व लिपा थःम्हं जुयावंगु गल्तीत सुनानं कुलाबिल धकाः धयाः धाःसा, यदि व गल्ती खःसा झीसं व गल्तीत महसुस यानाः क्षमा याचना यानावनेगु अझ महत्त्वपूर्ण खः। अले थुकथं गल्ती कुलाब्यूम्हय्‌सित झीसं सुभाय् नं बीमाः। निगूगु धकाः धयाः धइगु, आः हाकनं थज्याःगु गल्ती गुबलें मजुइकेगु निमित्त प्रण यायेगु व होश यायेगु। थ्व धइगु छुं नं ज्या याये बखतय् थःम्हं थःत तुं बिचाः यायेगु, होश यायेगु। थ्व नं छगू भिजुअलाइजेसन खः, थ्व नं दृश्यावलोकन खः, थ्व नं थःत थःम्हं तुं स्वयेगु विपस्यना खः। अनं वयाः स्वंगूगु धकाः धयाः धइगु थःम्हं यानावइच्वनागु बांलाःगु ज्या। सुनां धाःसां मधाःसां नं व बांलाःगु ज्यायात निरन्तरता बियावनेगु।
मदिक्क उकेत न्ह्याकां तुं वनेगु। अले प्यंगूगु ज्या धकाः धइगु बांलाःगु ज्या यायेगु बाकी दनि खःसा थःम्हं स्वमूल्यांकन यानाः, स्वदृश्यावलोकन यानाः, भिजुअलाइजेसन यानाः व यायेमानिगु बांलाःगु ज्या खनेसाथं हे उकेत प्रारम्भ यायेगु। थ्व यायेत झीसं थःत थःम्हं तुं म्हसीके माल। थ्व सन्दर्भय् जिं न्ह्याबलें धयाच्वनागु खः। न्हापा झी बाज्या बराजुपिन्सं छु धाइ, न्हापायापिं सत्य युगयापिं मनूतय्सं थःगु छ्यं ठ्याक्कै यानाः लिकयाः त्वयाः व छ्यनय् चाहिँ सिकेले याये फु धकाः धयाः धाइ, सि स्वये फु धकाः धयाः धाइ। थ्व वास्तवय् छ्यं लिकयाये फु खः ला? पक्का हे मखु। थ्व धकाः धइगु अले खँय्‌तय्सं धाइ, अरूको लिखा देख्नेले आफ्नो आङमा भैँसी हिँडेको देख्दैन धकाः धयाः धाइ। ओके, सेल्फ भिजुअलाइजेसन, स्वदृश्यावलोकन, विपस्यना, थःत थःम्हं तुं म्हसीकेगु निमित्त थुकथं बाज्या बराजुपिन्सं धयाबिज्याःगु खः। न्ह्याबलें नं झीसं ज्या याये बखतय् थःत थःम्हं तुं गय् यानाः स्वयेगु धाःसा जिं यानागु ज्या मेपिन्सं यय्‌काच्वंगु दु ला कि मदु? जिं यानागु ज्या मेपिन्त यः ला कि मयः? जिं यानागु ज्या ठीक ला कि बेठीक? जिं यानागु ज्या मेपिन्त ग्वाहालि जुयाच्वंगु दु ला कि मदु? जिं यानागु ज्यां मेपिन्त चोट पुरे जुयाच्वंगु दु ला कि गल्ती जुयाच्वंगु दु ला कि धकाः धयाः थुकथं थःम्हं यानागु ज्यायात थःम्हं तुं म्हसीकेगु धइगु हे न्हापायापिन्सं छु धयाबिज्याःगु धाःसा छ्यं ठ्याक्कै यानाः त्वयाः उकी सि स्वये फु धकाः धयाः धयाबिज्याःगु खः। अय्‌जूगुलिं थ्व थःत थःम्हं तुं चाहिँ नि स्वयेगु धकाः धयाः धइगु दक्व तःधंगु चाहिँ नि खँ खः। अले थःत थःम्हं स्वये बखतय् थुकियात रत्न मुकुटं धारणा यानाच्वंम्ह धकाः धयाः धायेगु नं प्रचलन दु। थुकथं थ्व रत्न मुकुटं धारणा यानाच्वंम्ह धकाः धयाः धइगुयात अले छलपोल छिकपिन्सं खं जुइमाः। गन गन नं विशेष यानाः थनया थ्व खुसि बैली वन धकाः धाःसा जवंखवं अन चाहिँ नि गुगु सिंह तयातःगु दु, क्वाःपाल देवता क्वापाः देथाय्। व क्वापाः देथाय् च्वंम्ह सिंह ठ्याक्कै यानाः लिफः स्वयाच्वंगु दु। धइगु मतलब झीसं हरेक ज्या याये बखतय् लिफः स्वयेमाः। थ्व लिफः स्वयेगु गय् यानाः ले धायेबलय् न्हाचः जिं धइगु पति खँयात कयाः खः, यानागु ज्या मेपिन्त यः ला कि मयः, यानागु ज्या मेपिन्त बांलाः ला कि बांमलाः, यानागु ज्या वास्तवय् हे चाहिँ ठीक जुल कि बेठीक, यानागु ज्या सुयातं नं चाहिँ चोट पुरे जुयाच्वंगु दु ला कि गल्ती जुयाच्वंगु दु ला कि धकाः धयाः थुकथं चाहिँ महसुस यानाः न्ह्याः वनेगु धकाः धइगु थ्व महत्त्वपूर्णगु खः। अय्‌जूगुलिं हे झीसं थज्याःगु खँयात थुइकाः न्ह्याः वनेमाः धकाः धयाः थ्व स्वयं दृश्यातन नं धाइ, विपस्यना नं धाइ, दृश्यावलोकन नं धाइ, दृश्यावलोकन अनुभूति, स्वये धुंकाः थःम्हं अनुभव व अनुभूति यायेगु, गुकियात अंग्रेजीं भिजुअलाइजेसन धकाः धयाः धाइ। थुकिं हे यानाः शाक्यमुनि बुद्ध न्ह्याबलें न्ह्याः बिज्यानाच्वन निडर जुयाः। छाय्‌धाःसा वसपोलं चतु आर्य सत्ययात थुइका बिज्यात, आर्य अष्टाङ्गिक मार्गयात चाहिँ नि नाला बिज्यात, चतु ब्रह्म विहारय् न्ह्याः बिज्यात। थुकथं न्ह्याः बिज्याः बखतय् अले शाक्यमुनि बुद्धयात छु धाल धकाः धाःसा तथागत शाक्यमुनि बुद्ध नं धाल। तथागत धइगु तथता धइगु सत्यता। सत्यताय् न्ह्याः वनाच्वंम्ह बुद्ध। अले शाक्य सिंह बुद्ध नं धकाः धयाः धाल। छाय्‌धाःसा गबलय् सुं मनुखं गल्ती याइ मखु, अबलय् व मनू निर्भय जुयाः न्ह्याः वनाच्वनी, निडर जुयाः न्ह्याः वनाच्वनी। छाय्‌धाःसा व अवस्थाय् वय्‌के काय वाक चित्तया शुद्धता न्ह्याबलें दइच्वनी। थ्व काय वाक चित्तया शुद्धता दुम्ह मनूया ख्वाःया चमक नं न्ह्याबलें दइच्वनी। गबलें ख्वाः खिउँइ मखु। थ्व खँय् थ्व विपस्यना याकेत, स्वयं थःत थःम्हं तुं मूल्यांकन याकेत, भिजुअलाइजेसन याकेत दृश्यावलोकन याकित शाक्यमुनि तथागत गौतम बुद्ध चाहिँ थगु महापरिनिर्वाण या अन्तिम क्षणे छौ थै बिजागो चिसौ न्याब्ले लुमंकेमा। वो छुटगारिया रल्लाचा अन आनन्द भन्ते सहित मुनाचौपी भन्ते गणपिन्छ छलपोल यागु महापरिनिर्वाण या लिपा जिमस गुरु गुख्त माने यागु गुरु त गेना साथ क्यागो गाडिया तै बिजा बक्ते शाक्यमुनि बुद्ध अञ्चन तै बिजागु ख। ए भन्तेपि छलपोल छिकपिन्छ छलपोल पिन्छ जी यानगु धर्म देशनाइत यदि सही ठुइकासा ठिक ठुइकासा न्याबले ठुकेया मध्यक अभ्यास यान बिजौ। छलपोल पिन्छ यदि गलत गाडिया त्याकासा गेट अभ्यास यान बिमजा सान्चो छाडासा जी थैगु खैत पाल्न यामा अधिकारी अभ्यासै यामा अधिकारी मरु तर सही गाडिया चन ठुइकासा उइत मध्यक अभ्यास यान बिजौ। उगु अवस्था जी न्याबले छलपोल पिनी नापए दु नापए दै वो अनुभूति अनुभव जिगु महापरिनिर्वाण लिपान छलपोल पिन्छ जी नापन दु गाडियो अनुभव अनुभूति क्याफे ख। अले ठिकै ठिक उल्टा न अझ चाहिँ शाक्यमुनि बुद्ध छौ चेतना जागृत या निमित्त विपस्यना याक्यो निमित्त थे बिजाउ ख। तर जिगु थो जीवन डबलेन जी धर्म देशना यान चुनाव इलेन आ छलपोल पि दक्व जिगु साथै दु तर न जी साथै दैमुखु यदि जी ब्यागु धर्म देशना ज्ञान सही ज्ञान सही खर गाडिया ठिकान यदि पालना मयातर गाडिया ढल्लासा जी नाप दयान नाप दैमखु गाडिया ढैबिजाउ। एजुन्ती भिजुअलाइजेसन सो दृश्यावलोकन गाडियो जिस चाहिँ स्वयं सिद्ध तथ्य कथ अबले ठिके फै गबले थत थमन्तु मसिके फै वो मनु सुमनु न थत थमन्तु मसिके फै मखु उयुपति चाहिँ प्रगति उन्नति कार्य दैगु डोनान्टु छनी शनान्टु छनी बालाउन दै तर डुङ्गु स्यङ्गु गबले न पत्ता लगाए फैमखु अले सत्मार्गे बनि बत्ते न्याबले ठक्कर नै छनी। ए जुन्ती ठोखैते जिस चाहिँ ठिकेमा गाडिया थन चाहिँ थै चुनाउ जोला ठुकठाउँ चाहिँ सो मूल्याङ्कन याफुमा थट थमन्तु अनुभव अनुभूति एना ठिके फुमा थम यानौ ज्याइ त ठिक बा बेठिक छुटे याफुमा मनुयो खले न्याबले चमक देछनी गठे चन्द्र सूर्य छेन चनी अथेन तुए ठुकट सो मूल्याङ्कन याफुमा व्यक्ति जक ध्यान याफै ध्यान मार्गे न्याउने फै आर्य अष्टाङ्गिक मार्गे न्याबले लञ्चनी चतु ब्रह्म विहारे न्याउन चनी न्याउने फै शीले न न्याबले लञ्चनी। यदि थट मूल्याङ्कन या मफुट गाडिया लासा उ मनु दकोन दयान गतिके थौकने स्कुल कलेज बङ्की पि अपोर इथेन छिजाचन ओसबोल पिङ्के ज्ञान दु ओसबोल पिङ्के बुद्धि न दु तर थट थमन्टु म ठुइकुसे अभिमानी जियावन छन वो कारण हैन ओसबोल पिन्स छुदै चुन ढ्याबले जी यानौया जग ठिक जी धैया जग ठिक अझ जन छुर्गा दासा थम छु सफु सोया बुना विद्यार्थी पिण्ड बंका उखा वो सफु टकन विद्यार्थी त जानकारी दिनु हो ढ्याबले अन छौ क्लेश दत अन्थौ छौ चने द्वेष दत अन्त छौ चने छुरासा स्वयं सिद्ध तथ्य कथ थम बनगो शिवगो ख मेपिन्त कनिगुलिन कन्जुस्याइ खन्दत। एजुन्ती आदरणीय धर्मपासापिं, कल्याण मित्रपिं, थ्व झीसं न्ह्याबलें सीकेमाः। थ्व धकाः धइगु हे थुकथं थुइके फुगु, थुकथं सीकेगु धइगु हे थ्व चाहिँ नि झीसं चाहिँ नि छु धकाः धाःसा प्रज्ञा ज्ञानं स्वयाः चक्षुया मिखां स्वइगु खः। प्रज्ञा ज्ञानं चक्षुया मिखां गबलय् स्वइ, अबलय् झीके विवेकशीलता धकाः धयाः धइगु दइ। थुकथं विवेकशीलता दत धकाः धयाः धाःसा झीसं चाहिँ नि बुद्धयात न्ह्याबलें झीगु नापं दुगु अनुभव र व चाहिँ नि अनुभूति यानाच्वने फइ। खः आदरणीय कल्याण मित्रपिं, अय्‌जूगुलिं झीसं न्ह्याबलें थुकथं याये फत धकाः धाःसा झी शारीरिक रूपं नं स्वस्थ जुइ, मानसिक रूपं नं स्वस्थ जुइ धकाः धइगु छलपोलपिन्त जिं कनाच्वना। आः गय् यानाः चाहिँ थ्व विपश्यना यायेगु धइगु तरिका व माध्यम ला जिं म्हिगः म्हिगः नं धायेधुन। गय् यानाः थःथम्हं तुं भिजुअलाइजेसन यायेगु धकाः धयाः धइगु, दृश्यावलोकन यायेगु धकाः धइगु, ध्यान यायेगु धइगु तरिकात ला म्हिगः नं धायेधुन। तर थौं व ध्यान यायेगु तरिकायात झीसं थुइकेगु कुतः कथं चाहिँ नि छलपोलपिन्त थ्व जानकारी बियागु जुल। अय्‌जूगुलिं कल्याण मित्रपिं, झीसं थुकथंया ज्ञानयात आः छलपोलपिन्सं मेपिन्त गुलि जानकारी बियाच्वंगु दु ले? व थःथम्हं तुं मूल्यांकन यानाबिज्याहुँ। छलपोलपिन्सं थुकथं न्हियान्हिथं जि नाप स्वापू तयाः थ्व फेसबुक लाइभ स्वयाः अथवा रेकर्डेड चाहिँ नि गुपति लिपा वनाः चाहिँ नि स्वयाः गुलि ज्ञान चाहिँ नि प्राप्त जुल ले? मिले मजू खँयात छलपोलपिन्सं खने धुंकाः पुलेगु यानाच्वनागु दु ला कि मदु ले सा? तर थौं तक नं सुनानं थ्व कुलाच्वंगु मखं। थुकथं छलपोलपिन्सं सुनानं धाःगु खँयात मकुल धाःसा, चित्त बुझे मजूगु खँ दयाः नं मधाल धकाः धयाः धाःसा, जिं थ्व निरन्तर रूपं न्ह्याका जक च्वनी। थुके चाहिँ छु जुइ धायेबलय् झी एकतर्फी सडकय् स्पिडय् मोटर ब्वाँय् वं थें ब्वाँय् वनाः अन दुर्घटना नं जुइफु। धइगु मतलब छु धकाः धाःसा, जिं कनाच्वना, धयाच्वना, छलपोलपिन्सं न्यनाच्वन, सीकाच्वन, अले व सीकूगुयात चाहिँ छलपोलपिन्सं अभ्यास जक यानाच्वन, ठीक बेठीक धकाः धयाः छुट्याये मयात धकाः धाःसा, छलपोलपिनिगु वैचारिक रूपं, मानसिक रूपं छुं न छुं परिवर्तन जुयाः मिखित नं वने फु। उकिं यानाः छलपोलपिनिगु जीवनय् यायेत्यंगु छगू, याः वनेगु मेगु नं जुइ फु। अय्‌जूगुलिं थुकथं कनागु, थुकथं छलपोलपिन्सं न्यनाच्वनागु खँयात कयाः चित्त बुझे मजूसा, चित्त बुझे मजू, थ्व कारणं यानाः चित्त बुझे मजू, थन थाय् लाक मिले मजुल धकाः धयाः कुलादीत, कुला बिज्यायेत जिं चाहिँ नि छलपोलपिन्त यक्व यक्व विनम्र अनुरोध यासें थौंयागु नेपाल भाषालय् दृश्यावलोकन, स्वयं अवलोकन, भिजुअलाइजेसन सम्बन्धी जानकारी थन हे क्वचाय्‌काच्वना। आः नेपाली भाषां यायेत्यनागु दु। नेपाली भाषां नं छलपोलपिन्सं स्वयादी, न्यनादी धकाः धइगु भलसा कयाच्वना। भवतु सर्वमंगलम्। नमो रत्नत्रयाय। आदरणीय कल्याण मित्रहरू, वज्रयान बौद्ध शिक्षाको 250औँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्छु। म राजेन्द्रमान बज्राचार्य। दैनिक प्रसारणमा रहेको यस कार्यक्रम अरूलाई पनि पक्कै पनि तपाईंले सेयर गर्नुभयो होला। मेरो फेसबुक पेज र युट्युब च्यानललाई लाइक र सब्स्क्राइब पनि गर्नुभयो। गर्नुभएको छैन भने अवश्य गर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त रहेको छु। आजको विषय छ स्वयं दृश्यावलोकन, जसलाई विपश्यना भनेर पनि भन्ने गरिन्छ, अंग्रेजीमा भिजुअलाइजेसन भनेर भन्ने गरिन्छ। अब भिजुअलाइजेसन, स्वयं दृश्यावलोकन गर्दाखेरि तपाईंले कसरी गर्ने त? विपश्यनाको बारेमा त तपाईंले अन्यत्रबाट पनि धेरै कुरा जानिसक्नु भएको छ, थाहा पाइसक्नु भएको छ। मैले यसै कार्यक्रमबाट भनिएका कुराहरू पनि तपाईंले पक्कै पनि जानिसक्नुभयो, बुझिसक्नुभयो, सुनिसक्नुभयो।
तर पनि तपाईलाई लागेका कुराहरूलाई तपाईले चिन्तन मनन गरेर यसरी भनिएका कुरा सुनेपछि ठिक अथवा बेठिक छुट्याउनु भएको छ कि छैन? यसरी व्यक्त गरिएका कुराहरू तपाईले आफ्नो जीवनमा प्रयोग गरेपछि त्यसको अनुभव र अनुभूति गर्नुभएको छ कि छैन? र यसरी अनुभव गर्दाखेरि तपाईलाई ठिक वा बेठिक लागेको मूल्याङ्कन गर्नुभएको छ कि छैन? जबसम्म कोही व्यक्तिले स्वयंले अभ्यास गर्दैन, जबसम्म कोही व्यक्तिले स्वयंले अभ्यस्त हुँदैन, जबसम्म कोही व्यक्तिले अभ्यास र अभ्यस्त भएर अगाडि बढ्दाखेरि त्यसको मूल्याङ्कन गर्नतिर लाग्दैन, त्यो व्यक्तिमा ज्ञान बुद्धि भएर पनि दैनिक रूपमा सुनेर पनि त्यो नसुने झैं नै हुन जान्छ। किन भन्दाखेरि शाक्यमुनि बुद्धले पनि भन्नुभएको थियो, आफ्नो परिनिर्वाण महापरिनिर्वाणको जस यो चाहिँ ठिक अगाडि भिक्षु भन्तेहरूको अनुरोधमा के भन्नुभएको थियो भने, भिक्षु भन्तेहरूले बुद्ध गुरु यहाँको महापरिनिर्वाण पश्चात यहाँको अनुपस्थितिमा हामीले गुरु कसरी पाउने, गुरुलाई कसरी भेट्टाउने, गुरु भनेर कसरी हामीले चिन्ने वा गुरु कसलाई मान्ने भनेर यसको सन्दर्भमा शाक्यमुनि बुद्धले भन्नुभएको थियो, हेर शीलवान आर्य भिक्षुहरू, मैले गरेका आजसम्मको धर्मदेशनाहरू यहाँहरूले सुन्नुभयो, त्यसलाई अभ्यास गर्नुभएको छ कि छैन, पूर्ण रूपमा पालना गरेको छ कि छैन? पूर्ण रूपमा पालना तब मात्र गर्ने गरिन्छ जब तपाई स्वयंलाई त्यो कुरा ठिक लाग्छ, बेठिक लाग्छ भने पालना गर्नु पनि पर्दैन। तर मैले गरेका धर्म देशनाहरू ठिक लागेर पनि यदि तपाईले पालना गर्नु भएको छैन भने त्यो अवस्थामा अहिले म तपाईहरूको साथमा छु, तपाईहरूको सँगै छु, साथ र सँगै रहेर पनि म तपाईहरूसँग छैन भनेर सम्झनु भनेर शाक्यमुनि बुद्धले अन्तिम क्षणमा महापरिनिर्वाण हुनु अगाडि यसरी व्याख्या विश्लेषण गर्नुभएको थियो, गुरु कसरी पाउने भन्ने सन्दर्भमा। त्यसकारणले यहाँहरूले पनि चाहिँ के भन्दाखेरि कुनै पनि ज्ञान गुणका कुराहरू सुन्नुभयो, सिक्नुभयो, पाउनुभयो भने तपाईले पक्कै ज्ञान त प्राप्त गर्नुभयो। त्यो प्राप्त गरेको ज्ञानलाई तपाई स्वयंले आफ्नो जीवनमा अनुभव र अनुभूति गर्नको निमित्त के गर्नु पर्यो त भन्दाखेरि अभ्यास गर्नु पर्यो, अभ्यस्त हुनु पर्यो। जबसम्म कोही पनि व्यक्तिले प्राप्त गरेको ज्ञानलाई अभ्यास र अभ्यस्ततामा चाहिँ लग्दैन तबसम्म त्यसको स्वमूल्याङ्कन गर्न सक्दैन। हो आदरणीय कल्याण मित्रहरू, तसर्थ तपाईहरूले यो धर्म देशना वा यो टक प्रोग्राम वा यो चाहिँ वज्रयान बौद्ध शिक्षाको कार्यक्रम मात्र होइन, आजसम्म प्राप्त गरेका सम्पूर्ण ज्ञानहरूलाई ठिक वा बेठिक छुट्याउन एकपटक प्रयोग गरेर हेर्नुहोस्। ठिक लाग्छ सधैँ प्रयोग गर्नुहोस्, जसले तपाई र तपाईको परिवारका साथमा समाज र विश्वलाई नै फाइदा पुर्याउनेछ। यदि तपाईलाई ठिक लाग्दैन भने त्यो ठिक नलागेको कुराहरू मनमा गुम्साएर पनि नराख्नुहोस्। मनमा गुम्साएर राख्यो भने भित्रभित्रै पोल्छ, त्यसले चाहिँ हाम्रो दिमागलाई दिग्भ्रमित गर्दछ। तपाईले मैले भनेका कुराहरूमा चित्त बुझ्दैन, गल्ती लाग्छ तपाईलाई भने बिना हिचकिचाहट लेख्ने गर्नुहोस्, वा यो फेसबुक लाइभ सकिएपछि तपाईले मेसेन्जर कल गर्नु भए पनि हुन्छ।
म त्यसैको प्रतीक्षामा छु। अहिलेसम्म तपाईले गर्नुभएको छ कि छैन? यदि गर्नुभएको छैन भने आज तपाईले यो काम गर्नुहुनेछ भनेर म पूर्ण विश्वासका साथ आग्रह अनुरोध गर्दछु। तर यो कोभिडको समय करिब करिब 2 वर्षभित्र करिब करिब 2000 वटा प्रसारणहरू विभिन्न नाउँमा यसरी गरिसके मैले। त्यो 2000 वटा प्रसारणहरूमा वज्रयान बौद्ध शिक्षाको नाउँबाट 250औं श्रृङ्खला आज हो भने 446 वटा वज्रयान थेरापी उपचारका विषयहरूलाई तपाईहरूलाई जानकारी दिइसकेको छु। त्यसै गरेर वज्रयान र वज्रयान भलाकुसारी कार्यक्रमबाट 190-96 वटा चाहिँ कार्यक्रमहरू प्रत्यक्ष प्रसारणमै तपाईले लेख्नु भएको सुझाव, तपाईको आवश्यकता र तपाईको प्रश्न जिज्ञासालाई लाइभमै प्रश्न उत्तर गरेर प्रसारण गरिसकेको छु। त्यसै गरेर वज्रयान तक, वज्रयान भ्युज जुन चाहिँ नेपाली, नेपाल भाषा र अंग्रेजीमा यो करिब करिब 300 वटा प्रसारण भएको छ र विभिन्न धर्मदेशनाहरू प्रसारण गरेका छौं। यी कुराहरूलाई तपाईले कहिले सुन्नुभयो, सधैँ नै सुन्नुभयो, हेर्नुभयो, त्यो हेर्नुभएको, सुन्नुभएको, लाइक गरेकोले मलाई चाहिँ ज्यादै नै खुसी छु, हर्षित छु। तर त्यसको अनुभव र अनुभूति मैले गरेको सही वा गलत भन्ने कुरा यदि तपाईले मूल्याङ्कन गरेर मलाई चाहिँ यो ठिक यो बेठिक भनेर पठाउनु भयो भने म यहाँप्रति कृतज्ञ हुने थिएँ। त्यसै गरेर त्यसरी प्रसारण गरेका कुराहरू तपाईले जानेर बुझेर अरूलाई पनि जानकारी दिनुभएको, ठिक लागेको कुरा न तपाईले अरूलाई जानकारी दिनुहुन्छ। तसर्थ अरूलाई जानकारी दिनुभएको, सेयर गर्नुभएको छ भने त्यसबाट पनि म कृतज्ञ हुने थिएँ। तर 2000 को संख्यामा यसरी गरिएका धर्मदेशना उपचारका विधिहरू युट्युब च्यानलमा अपलोड हुँदा पनि आजसम्म कुनै पनि प्रतिक्रिया पाएको छैन। यस अर्थमा म आफूले स्वयंलाई मूल्याङ्कन गर्नु पर्दाखेरि यो प्रतिक्रिया, यसलाई लाइक गरेको र केही केही सेयर गरेको हिसाबमा म सफल भएँ, तर तपाईले कुनै पनि प्रतिक्रिया नगर्नु भएको र त्यसलाई अरूलाई चाहिँ कुनै ज्ञान दिनुभएको मैले आजसम्म जानकारी नपाएको हुँदाखेरि एक प्रकारले म असफल भनेर म स्वयंले मूल्याङ्कन गर्छु। यो पनि स्वयं दृश्यावलोकन, भिजुअलाइजेसन, सेल्फ भिजुअलाइजेसन हो, सेल्फ मोनिटरिङ हो। तसर्थ हामीले गरेका कुनै पनि काम कार्यहरू, यो ध्यानको सन्दर्भमा मैले भनेको छु, जब हामीले सत्मार्गमा लाग्छौं त्यसको स्वयं मूल्याङ्कन अरूको आँखाबाट आफूलाई हेरेर मूल्याङ्कन गर्न सक्नुपर्छ। तर एउटा कुरामा मलाई खुसी लाग्छ, गर्व लाग्छ, त्यो के भन्दाखेरि जब जब म आफ्नो काम विशेषले कुनै पनि स्थानमा पुग्छु, त्यो स्थानमा तपाई फेसबुकमा यसरी प्रसारण गर्ने गुरुजु होइन भनेर सोध्नुहुन्छ, यहाँ के कामको लागि पाल्नुभयो भनेर सोध्नुहुन्छ, अनि उहाँहरूले मेरो कामप्रति सघाइदिन्छ। भनेपछि मैले गरेको स्वमूल्याङ्कन मैले त्यहाँ गर्ने गरेको छु। यदि मैले यी गरेका कुराहरू गलत वा तपाईहरूलाई मन नपर्ने परेको भए त्यो मन नपरेको व्यक्तिले त पक्कै पनि मलाई मद्दत गर्दैन थियो होला। म जहाँ जहाँ जान्छु यो मद्दत मैले पाइराखेको भनेको यो कामबाट तपाईहरूलाई फाइदा भइराखेको छ भनेर म स्वयंले मूल्याङ्कन गर्ने यो ठाउँमा अलिकति मैले पाएको छु। को आदरणीय कल्याण मित्रहरू, यसलाई कहिलेकाहीँ नेपाली भाषामा के भन्ने गरिन्छ भन्दाखेरि कसैले केही प्रतिक्रिया दियो भने आफ्नो आङको भैँसी नदेख्नेले अरूको आङको लिखा देख्यो भनेर भनेको छ। यो भनेको के भन्दाखेरि स्वयं मूल्याङ्कन गर्न नसक्ने तर अरूलाई नाना भाँति प्रतिक्रिया मात्रै दिइराख्ने भनेर भनेको हो। नेपालीमा चाहिँ यसो छ भने, नेपाल भाषामा के भन्ने प्रचलन छ भने, उक्ति छ भने, सत्ययुगमा मानिसहरूले आफ्नो शिरलाई निकालेर त्यो शिरमाथिको लिखा टिपेर फ्याल्ने गर्छ भनेर भनेको। पक्कै पनि शिर निकालेर चाहिँ त्यो लिखा फ्याल्ने पक्कै पनि होइन। त्यो के भनेको भन्दाखेरि आफ्नो स्वमूल्याङ्कन गर्ने क्षमता सत्ययुगमा 100% छ भनेर भनेको। तसर्थ आदरणीय कल्याण मित्रहरू, जब जब तपाईहरूले कुनै पनि काम गर्नुहुन्छ त्यहाँ चाहिँ चारवटा कुरालाई तपाईँले अनुभव र अनुभूतिको आधारमा ठिक वा बेठिक छुट्याउनुहोस्। आफूले गरेको काम कुनै गल्ती भएको छ भने वा कसैले गल्ती औल्याइदिएको छ भने त्यसलाई तुरन्त सुधार गरेर माफी माग्ने गर्नुपर्दछ। दोस्रो, त्यसरी हुन गएका भए गरेका गल्तीहरू फेरि नदोहोरिने गरेर वा फेरि नदोहोऱ्याउने यो चाहिँ प्रणिधानमा तपाई लाग्नु पर्दछ। अब म कहिले यस्तो गल्ती गर्दिन भनेर एउटा वाचा बन्धनमा तपाई रहनु पर्दछ। तेस्रो, तपाईले गरेर आइरहेका कामहरू सही छ, त्यसले आफ्नो र अरूलाई हित र उद्धार भइराखेको छ भने त्यसलाई तपाईले नथाकिकन निरन्तरता दिनुपर्दछ। र चौथो भनेको तपाईले गरेर आइरहेको काममा गर्नै पर्ने काम अझै भएको छैन भने त्यो गर्नै पर्ने काम आजैबाट अहिलेबाट सुरु गरौँ, जसको परिणाममा तपाईले के पाउनुहुन्छ भन्दाखेरि तपाईका कार्यहरू शाक्यसिंह तथागत बुद्धले जसरी तथागत सत्यता तथताको आधारमा जाने भएको हुँदाखेरि गइराख्नु भएको बुद्ध भएकोले नै तथागत बुद्ध भनेर भनेको, सत्यताको मार्गमा अग्रसर बुद्धलाई तथागत बुद्ध भनेको, शाक्यसिंह बुद्ध भनेर जब सत्यताको मार्गमा अगाडि बढ्छौ तब त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि त्यो व्यक्तिको अनुहारमा चमक हुन्छ, त्यो व्यक्तिको अनुहारमा कहिल्यै गल्ती देखिँदैन, त्यो व्यक्ति निरन्तर लागिपर्छ। यसैलाई प्रतिबिम्बित गरेर यहाँ खुसी बही भन्ने स्थानमा तपाई जानुभयो भने पाँचपाल देवताको अगाडि दुईवटा सिंह दायाँ बायाँ राखेको छ। ती सिंहहरूले यसरी फर्केको प्राय सबै ठाउँमा तपाईले देवस्थलमा बाहाबहीमा जानुभयो भने सिंह अगाडि हेरिराखेको मात्रै हुन्छ, तर खुसी बहीमा जानुभयो भने यसरी पछाडि फर्केर हेरिराखेको भनेको आफूले गरेका कामहरूलाई पछाडि फर्केर नियालेर हेर्नु पनि सो मूल्याङ्कन हो, सो दृश्यावलोकन हो, यही नै विपस्यना हो। जब जब तपाई यसरी अगाडि बढ्नुहुन्छ तब तब तपाईले गरेका कार्यहरू निरन्तर सफलतामा अगाडि बढ्ने गर्छ। जब जब तपाईले स्वमूल्याङ्कन गरेर अगाडि बढ्नुहुन्छ, तपाईका कमी कमजोरीलाई आफैले केलाएर अगाडि बढ्दाखेरि अझ तपाईमा एउटा हौसला आउँछ, उत्साह आउँछ, जागरण आउँछ। सन्दर्भमा भर्खरै चाहिँ सकेको स्थानीय निर्वाचनलाई पनि दिन चाहन्छु, जुन धरानका आफ्नो जीवनमा भरियादेखि विदेश पलायन भएरदेखि रिक्सा चलाएरदेखि अगाडि बढिरहेका साम्पाङजी, उहाँले त्यहाँका जनताको हरेक समस्यामा अग्रसरता लिएर नेतृत्व लिएर कसैले भने पनि नभने पनि गरेको कार्यको प्रतिफल यसपालिको स्थानीय निर्वाचनमा धरान उपमहानगरपालिकामा उहाँ स्वतन्त्र एक्लो व्यक्तिले प्रचार गरेर पनि उहाँ अत्याधिक बहुमतले जित्नुभयो। विजय जुलुसमा उहाँलाई साथ दिन दशौं हजार धरानी जनताहरू आइपुगे। त्यो पनि किन आइपुगे? जितेकोमा साथ दिनको निमित्त मात्रै होइन, जितेकोमा खुसियाली मनाउन मात्रै होइन, धरानी जनतासँगको प्रत्यक्ष कुराकानीमा मैले के बुझेँ भन्दाखेरि त्यहाँका राजनैतिक पार्टीहरूले साम्पाङजीलाई एक्लो व्यक्ति हामी काम गर्न दिँदैनौँ भनेर एउटा धम्कीको भाषा बोल्न थालेपछि धरानी जनताहरू साम्पाङजीको काममा कसले बाधा अड्चन दिन्छ, त्यो राम्रो काममा बाधा अड्चन दियो भने हामी धरानी जनता साथमा छौँ साम्पाङजीको भनेर आएको भन्ने जानकारी पाएको छु। हो आदरणीय कल्याण मित्रहरू, हामीले गरेका राम्रा कामहरूमा यदि कसैले बाधा अड्चन दिन खोज्छ भने त्यो बेलामा तपाईले चालै नपाइकन तपाईलाई साथ दिन अन्य व्यक्तिहरू आइपुगेका हुन्छन्। तसर्थ पनि तपाईले अरूको साथ र सहयोग पाए तापनि स्वमूल्याङ्कन गरेर स्वयंले सुधार्नु जस्तो सबैभन्दा राम्रो काम अर्को हुँदैन भनेर जानकारी गराउँदै यहाँहरूलाई आजको यस कार्यक्रममा स्वयं दृश्यावलोकन गरेर अनुभव र अनुभूतिको आधारमा त्यसलाई फेरि सुधार गर्दै अगाडि बढ्नु हाम्रो कर्तव्य हो, जसलाई सेल्फ भिजुअलाइजेसन भनेर अंग्रेजीमा भन्ने गर्दछ। सेल्फ भिजुअलाइजेसन गरेर इभ्यालुएसन गरेर तपाईँले चाहिँ अगाडि बढ्न सक्नुभयो भने त्यो सबैभन्दा महान काम हो। तपाईँले गरेका कामहरू सधैँ सफल हुन्छन् जब तपाईँले स्वमूल्याङ्कन गरेर स्वदृश्यावलोकन गर्न सक्छ। त्यो अवस्थामा तपाईँलाई के भन्दाखेरि त्यसरी स्वयं दृश्यावलोकन गर्नको निमित्त तपाईँले अभ्यास गरेको नि हुनु पर्यो। तपाईँले अभ्यास नगरिकन तपाईँले मूल्याङ्कन गर्न सक्नुहुन्न। त्यस कारणले सधैँभरि म एउटा विनम्र अनुरोध यहाँलाई के गर्न चाहन्छु भन्दाखेरि दिनभरि बिहान जुन चाहिँ तपाईँले ध्यान गर्नुहुन्छ, योजना बनाउनुहुन्छ, दिनभरि गर्ने कामको कार्यक्रम बनाउनुहुन्छ, त्यही अनुसार गर्नुहुन्छ। बेलुका 5-10 मिनट भए पनि समय निकालेर स्वमूल्याङ्कन गर्ने काम, सेल्फ भिजुअलाइजेसनको काम, दिनभरि गरेका कामको मूल्याङ्कन गरेर कमी कमजोरीलाई पत्ता लगाउनु हुन म विनम्र अनुरोध गर्दछु। यसरी गर्ने प्रक्रियालाई वज्रयानी भाषामा पुरश्चरण भन्ने गरेको जानकारी गराउँदै तपाईहरूलाई चित्त नबुझेको मैले भनेका व्यक्त गरेका कुराहरू छ भने तपाईले कमेन्ट बक्समा सबैले थाहा पाउने गरेर लेख्न सक्नुहुन्छ, मेसेन्जरमा लेख्न सक्नुहुन्छ वा मेसेन्जरमा यो कार्यक्रम पश्चात तपाईले कल पनि गर्न सक्नुहुन्छ। यति नै भन्दै यदि तपाईले फेसबुक पेज राजेन्द्रमान बज्राचार्य र फेसबुक युट्युब च्यानल राजेन्द्रमान बज्राचार्यलाई लाइक र सब्स्क्राइब गर्नुभएको छैन भने लाइक र सब्स्क्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दै अगाडिको कार्यक्रम पनि तपाईले पक्कै हेर्नुभयो होला। यसपछिको अंग्रेजी कार्यक्रम पनि हेरिदिनु हुन विनम्र अनुरोध छ र यहाँको सुझाव र सल्लाहका साथ कमी कमजोरीको कमेन्ट पाउन म लालायित छु। भवतु सर्वमंगलम। नमो रत्नत्रयाय। I welcome all my Dhamma friends and followers in Vajrayana Buddhist Education 250 episodes. In continuation of Dhyana, the meditation, today I'm focusing on self-visualization. To success, to have continuation, to win In the mass, it is utmost important to have monitoring. For the monitoring, you should practice yourself. Whenever you learn from the books, whenever you listen and gain knowledge from like this talk programs or discourses, whenever you go to the school and colleges, the teachers will teach you and you learn. For that also, to be success in your life, you must apply that listened knowledge, readed knowledge, and the knowledge which you get from the discourses of different gurus and friends. That's why self-visualization is utmost important in our life. For self-visualization, we can evaluate oneself. To make evaluation oneself, that is the most important matter in our life. But prior to evaluation, you must do visualization. You must focus on the subject matter which you have had learned. That's why during the period of Sakyamuni Buddha also, he taught, he had given discourses at just before his Mahaparinirvana. Sakyamuni Buddha, with request made by Ananda Bhikkhu and the Bhikkhu Gans, that the Bhikkhu and Ananda Bhikkhu and Bhikkhu members of the Sangha, they want to know that after Mahaparinirvana, pass away of Sakyamuni Buddha, for whom they have to respect, how they could find the Buddha teacher. Giving the answer to Venerable Bhikkhus, Sakyamuni Siddhartha Gautama Buddha, Shakya Buddha, Tathagata Buddha, we know by different name. He explained that, Venerable Bhikkhus, whatever I have given discourses within 45 years after my enlightenment, you learn much more. You had listened many more in different places, in different subject matter. Have you ever applied fully in your life? It is not necessary to apply you if my discourses is not applicable for you. If my discourses is not good for you, you don't have to apply in your life. But if you feel my discourses is very good for the human beings, if my discourses is applied and that is benefited to you, venerables, because have you ever daily practiced that? If you notice with when you had practiced, that is good. In which sense? That is good for you only, that is good for the community, that is good for the universe, or that is good for the sentient beings. Until and unless we practice ourselves, you could not visualize, you can't evaluate yourself.
So, in this position, if you have done visualization and if you have done practice and if you had done evaluation continuously, you are doing so, I ever been with you as your guru. But if you had listened from one ear and that passed to another ear, if you don't had practiced that in your daily life, and if the good things also you have not taught to others, share it to others, I never with you. Though we are now in this position with closed. That's why in Nepal Bhasha there is a proverb that in the period of Satya Yuga, the golden age, at the time of Vipassi Buddha, the every human beings, they can up the head and they can see whatever and what is in the head. It means, it denotes in the golden age, Satya Yuga, the age of truth, everybody can self-practice, self-visualization, self-monitoring. For visualization and monitoring, I myself must see, must read to my action and the jobs which I have done on the eyes of the others. If I could evaluate my workings, my jobs on the eyes of other personalities, then I could success in my life. So, in Nepali also there is proverb that when somebody is requesting or somebody evaluating and say something, then if he is wrong, whom are evaluating and saying something, the others will use to say that आफ्नो आङको भैँसी नदेख्नेले अरूको आङको जुम्रा देख्छ। The person who have not seen the bacteria and germs and the sins of oneself, just they comments to others. Even the small component, small thing is in wrong. That's why self-visualization is utmost important, which is known in Buddhist language, Vipassana. In common language, Drishyavalokan. Swayam Drishyavalokan, Swayam Drishyavalokan ra Anubhuti. Self-evaluation and realization. Until and unless we could do self-visualization and evaluation and we monitor ourselves, we could not find and the targeted destination. So, my dear Dhamma friends and the followers, within the period of 2 years, I have uploaded like this discourses along with 460 Vajrayana therapy treatment methods of different diseases. Near about 2,000 videos Uploaded in YouTube. Maybe you have seen few of them. But whenever you see that my videos in YouTube or like this live program, definitely you have learned something. Definitely you have memorized something. And in your own mind, you feel something wrong. But you could not express that. That is wrong. Whenever you feel wrong of my discourses, my talking, you directly, if you want to openly give suggestion or comment to me, you can write in my Facebook comment page. In this program, live also you can write. If you want to suggest me, you can write in Messenger, or after this program you can comment me or suggest me by the Messenger calls. Or you want to get my cell number, mobile number, please note 9841302023. You can directly call to me to ask your question, to give suggestion, to give comments of my discourses. Then only I can do correction if my discourses, my sayings, my views are wrong. Wherever I do the talks and delivering the speeches, whenever I feel myself it is wrong, I have corrected. But I need utmost your advice and the comments to correct my life and my discourses too. So, to visualization and evaluation by self, it is called the Vipassana. To visualization and self-evaluation in Vajrayana views and Vajrayana process, it is called Purashcharana. By visualizing, whether as Vipassana or as Purashcharana, you must correct if you are doing something wrong. If your steps are in wrong path, for this, I humbly request you to stay for 10-15 minutes at evening to evaluate your whole day jobs, your whole day performance. When you sat for the evaluation at evening, you think, what is your planning of the day? What you have completed, what you are in the process, whether the jobs you have done within the day is successful or something get the barriers. Then you do evaluation and correct it. If you are in wrong path, please from next day you completely stop that wrong actions with confession. And if you are in good practices, please continue that good practices and good jobs forever. If you have left something very utmost important jobs to benefit you and your families and your community and the sentient being, please start that utmost important job from today, immediately, and do commitment. I never Do the evils and the sins. I never do the wrong actions. If you could success to evaluate with these four major principles, then you will on the path of Chatu Brahma Vihara, that is, you are on the path of Maitri, Karuna, Mudita and Upeksha. Metta, compassion, joy and sacrifice by self to others' benefit. Then you will be applying the Sila. And at a time you feel you are also on the continuous path with the Arya Ashtangik Marga, the eight main principles of Buddhism. Now, in this position, you are on the path to the enlightenment. That's why self-visualization, visualization by yourself is utmost important to be a successful man. In my life, whenever and wherever you have commented, I take easily. If there is some suggestion for me, if that is utmost important with that four principles, I will apply in my life. And whenever I go to some places for my household jobs and any works at that place, somebody will ask me, are you the same person whom are giving the Facebook talks on Vajrayana Buddhist education? Then at that time I feel, oh, my Facebook Live is getting little bit success. And when the person who had asked me, he helped me at that time, I feel, I evaluate myself, my job of Facebook Live is very good to him. That's why he is supporting and he is helping to me. And at that time, if he said, whatever I listen, I had seen your Facebook Live or YouTube channel, I used to say other people to see and to hear. At that time, I feel I'm very much success in this Facebook Live broadcasting. That's why, my dear Dhamma friends and the followers, don't hesitate to write comments. If you want to write in this Facebook Live time in the comment box, you can write whatever you feel and your suggestion and comments. If I had done the mistakes, please write my mistake. Please show, pinpoint my mistake. Because of your pinpointing my mistake, then only I can correct, I could correct my discourses. And if you want to inbox your comment, please write your comment in messenger box. Or if you want to direct talk with me after this program, you can call me in messenger, or you can call me in my cell phone or mobile. My mobile number is 9841302023. I want to repeat again. My mobile number is 9841302023. Thank you very much for today. Please, please be stay with me tomorrow as well. And I Ever been requested you to write comment to valid me to self visualization of mind. Thank you very, very much. If you have not yet like and subscribe the Facebook page of Rajendraman Bajracharya and YouTube channel, please make like and subscribe along with pushing the bell. Thank you very much. Bhavatu Sarva Mangalam.